रूपान्तरणको निम्ति योगदानलाई सम्मान गर्ने संस्कृति, तथ्यलाई, तथ्याङ्कलाई, यथार्थलाई आत्मसात गर्ने सोच र संस्कृतिको विकास आजको आवश्यकता बन्न गएको छ। मलाई लाग्छ यो पुस्तकले निराशावादको व्यापार गर्ने अनि असन्तुष्टिको बजार फैल्याउने, पलायनको, देशभक्तिको होइन देश छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने ती सबै प्रवृत्तिहरूलाई त्यसका विरुद्ध प्रतिवाद गर्नको लागि एउटा राम्रो हतियार यस खालका पुस्तकहरू हुन्छन् भन्ने मेरो विश्वास छ। र यसलाई हामीले आम युवाहरूको तहमा, आम नेपाली जनताको तहमा पुर्याउन र विमर्श गराउन जरुरी छ। कुनै पनि देशको विकास आफ्नो इतिहासप्रति गर्व गर्न सकेन भने, आफ्नो जाति, भाषा र संस्कृतिप्रति गर्व गर्न सकेन भने, आफूभित्र रहेका विविधतालाई सम्मान गर्न सकेन भने त्यो देश सफल हुन सक्दैन। हामीले सबै नेपालीहरू ती जुनसुकै जाति, धर्म, सम्प्रदायमा भए पनि, जुनसुकै क्षेत्र विशेषमा भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि उनीहरूले समान आत्मसम्मान र पहिचान पाउनु पर्दछ। र नेपालमा लामो समयदेखि सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुनु पर्यो राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई